कोमा रिस गर्ने साथीहरू हो। पिएर त हेर, पिउन कति गाह्रो छ। मरेर शहीद हुने शहीदहरू हो। बाँचेर त हेर, बाँच्न कति गाह्रो छ। अरे अरे, यो त कविता हो, कविता हो। मैले सुरुमा के भनेको थिएँ? मैले पिएर बाँच्ने शहीदहरू हो। पक्कै दिमाग, जिन्दगीमा तनावै तनाव छ। दाइ, चुरोट खाउँ दाइ, चुरोट खाउँ दाइ। दाइ, उठ्नुहोस् दाइ, उठ्नुहोस्। कति सुतिरहनुहुन्छ दाइ? यहाँ देश बर्बाद भइसक्यो दाइ, देश बर्बाद भइसक्यो। जात, धर्म, भाषाको नाममा देश टुक्रा टुक्रा हुन लागिसक्यो दाइ। तपाईँ सुतिरहनुहुन्छ। दाइ, उठ्नुहुन्न, सुतिरहनुहुन्छ। उठ्नुहोस् दाइ, उठ्नुहोस् दाइ। अब यो देश तपाईँको जिम्मा दाइ। दाइ, यो देशको रक्षा गर्नुहोस् दाइ। म युद्धको आह्वान गर्छु, तिमी शङ्ख बजाइदेऊ। चाहिँदैन सारथी कृष्ण मलाई, सक्छौ बुद्ध बोलाइदेऊ। सावधान, म आइसकेँ।
सुमित, के गर यार?
Bikram, we are completely helpless. तँलाई त थाहा नै छ, यो रोगको कुनै उपचार नै छैन।
कुनै त उपाय होला।
लरेन्स ओइल र खानामा भेरी लङ चेन फ्याटी एसिडको मात्रा कम गरे यो डिजिज प्रोग्रेसन हल्ट गर्न सकिन्छ, तर यो भनेको डेफिनेट उपचार चाहिँ होइन।
अरूको जिन्दगी बचाउँदा गर्व लाग्थ्यो डाक्टर भएकोमा, तर अहिले पीडा हुन्छ। आफ्नै छोराको लागि केही गर्न सक्दिनँ। आफ्नै अगाडि मर्दैछ र म लाचार भएर हेर्दैछु।
ड्याड, सरी ल, मैले हजुरको कुनै सपना पुरा गर्न सकिनँ, न गायक बने न पाइलट। तर अर्को जन्ममा हजुरको छोरी बनेर जन्मिन्छु अनि हजुरको सबै सपनाहरू पुरा गर्छु।
छोरा, यो जन्ममा मात्र होइन, हरेक जन्ममा तँ नै हाम्रो छोरा भएर जन्मोस्। ईश्वरसँग यही प्रार्थना गर्छु। तैँले नै हाम्रो सबै सपना साकार गर्छस्, स्टार बन्छस्, पाइलट बन्छस्।
किन बन्द गर्नुभएको?
मैले अफिसको काम गरेको तिमीलाई मन पर्दैन।
होइन, गर्नुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर प्लिज हाम्रो छोरालाई बचाउनुहोस्। उसलाई केही भयो भने।
बाबु,
बाबु,
समातो, समातो, समातो। हात समातो, हात।
शिशिर, के भयो तिमीलाई? शिशिर, के भयो?
रितु, रितु यहीँ छे।
तपाईँ त थाहै नदिई ऋतुको जीवनबाट टाढा जानुभएको थियो त।
म ऋतुबाट टाढा गएको थिइनँ, म त ऋतुसँगै थिएँ र आज पनि ऋतुसँगै छु। शिशिर कहिले पनि ऋतुबाट अलग हुन सक्दैन, ऊ त सधैँ ऋतुसँगै हुन्छ बाबु। समय बेग्लै हुन सक्ला, मौसम बेग्लै हुन सक्ला, रूप बेग्लै हुन सक्ला, रङ बेग्लै हुन सक्ला, जात बेग्लै हुन सक्ला, धर्म बेग्लै हुन सक्ला, तर शिशिर कहिले पनि ऋतुबाट बेग्लै हुन सक्दैन, अलग हुन सक्दैन, किनकि ऊ त सधैँ ऋतुसँगै बसेको हुन्छ बाबु, सधैँ ऋतुकै वरिपरि हुन्छ।
तिमी मबाट टाढा जान खोज्दैछौ होइन? मलाई एक्लै छोडेर जान पाउँदैनौ। म तिमीबाट कहिले टाढा जाँदिनँ, म सधैँ तिमीसँगै हुन्छु। समय बेग्लै हुन सक्ला, मौसम बेग्लै हुन सक्ला, रूप बेग्लै हुन सक्ला, रङ बेग्लै हुन सक्ला, जात बेग्लै हुन सक्ला, धर्म बेग्लै हुन सक्ला, तर शिशिर सधैँ ऋतुको हुन्छ, सधैँ ऋतुमा बसेको हुन्छ। हो ऋतु, शिशिर सधैँ ऋतुमै बसेको हुन्छ। शिशिर, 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 उठ न, केही बोल न। शिशिर, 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 मामु!
के भयो? के भयो?
शिशिरले मेरो हात समाउँदै समाउँदैन। शिशिर, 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 शिशिर।
के भयो ऋतु? बाबु, बाबु, औषधि खाने बेला भयो बाबु, आँखा खोल न शिशिर। बाबु, गीत गीत गाउने बाबु, गीत गाउने बाबु, गीत गाउन बाबु, आँखा खोल न, हार्मोनियम बजाउने, गीत गाउने बाबु, आँखा खोल न बाबु, हेर ऋतु आज ऋतुसँग खेल्न जाने बाबु, आँखा खोल न।
जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै। बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, निभ्छ कहिले ठहर हुँदैन, निभ्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ,
धनी दाइ।
हजुर।
बधाई छ, अपरेसन सफल भयो। अब बाबुलाई केही हुन्न है, सब ठिक हुन्छ।
हस्।
घरबाट फोन आएको आइछ।
हेलो।
बाबुलाई।
कोपिला नै पानी त झर्छ कहिले, कोपिला नै पानी त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
तिमी मलाई छोडेर जान पाउँदैनौ। तिमी म बेहुली बनेको हेर्न चाहन्थ्यौ होइन? म बेहुली बनेर आएँ, तिम्रो बनेर आएँ। तिमी मलाई यसरी छोडेर जाने, यसरी एक्लै छोडेर जान पाउँदैनौ। ऋतु, म तिमीलाई छोडेर जाँदैछु। अर्को जन्ममा भेट्छु है। नाइ नभन्नु ल।
के गरेको यो आन्टी?
मेरो छोरालाई कसैको पनि नजर नलागोस् भनेर कालो टीका लगाइदिएको।
मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु।
मम, बसन्त कहाँ छ?
ऊ आज आउँदैन।
किन?
यो दिन उसलाई मन पर्दैन।
आजको दिन ऊ मन्दिरमै हुन्छ।
बसन्त,
ऋतु,
यतिका वर्ष कहाँ हरायो तिमी? न फेसबुक न ट्विटर, कतै भेटिएनौ।
कसैको सपना पुरा गर्नु थियो।
पाइलट भएछौ। शिशिरको अर्को सपना थियो, मलाई आकाशमा उडाउने।
त्यो पनि म पुरा गर्छु। एउटा कुरा भन्छु, नाइ नभन्नु ल।
हुन्छ, भन न।
जीवनभरिको लागि मेरो साथी बन ल।
शिशिर कहिले ऋतुबाट टाढा हुँदैन बाबु। ऊ त सधैँ ऋतुसँगै बसेको हुन्छ।